दुखेर सुरुमा दुखेर घाउ जस्तो निस्केर धेरै हस्पिटल धाएँ। यहाँ रोग पत्ता लगाउन नसकेर काठमाडौँको हस्पिटल नछाडेको कुनै थिएन, रोग पत्ता लागेन। विनायक हस्पिटलबाट मेरो यो कोखाको मासु एफएनसी गरेर नै उता इन्डिया पुर्याएपछि मलाई ग्ल्यान्ड टिबीको रोग देखायो। देखाएपछि मलाई त्यहाँ दबाई हामीले त्यहीँ मेडिकलबाटै लियौँ, हस्पिटलबाटै। सुरुमा 4 महिना त्यहाँको दबाई खाँदा पनि मलाई ठिक भएन, झन् बढ्दै जाने, झन् घाउ बढ्दै गयो। ईश्वरमा त सच्चाइ त गइसकेको थिएँ, तर मैले विश्वास गर्न सकेको थिइनँ। विश्वास गर्न नसक्नाले गर्दाखेरि फेरि घाउ बढ्दै गयो, बढ्दै गयो, अपरेसनै गर्न पर्ने भयो। कोखाको घाउ अपरेसन गरेर 8 महिना एउटा घाउ नै बिसो हुन 8 महिना लाग्यो, किनकि त्यो अब अपरेसन गरेको यस्तो गोलो घाउ थियो, पुरा निकाल्दाखेरि पुरा गोलो बनाएर निकाल्दा सिलाउन नमिल्ने घाउ थियो। त्यस्तो 8 महिना लाग्यो त्यो घाउ निको हुन। अनि मैले भन्नु पर्दैन, हामी ईश्वरको सन्तानले अपरेसन गर्ने होइन, हामी ईश्वरको सन्तानले प्रार्थना गर्ने हो, प्रार्थना गरेपछि ईश्वरले निको बनाउनुहुन्छ भनेर भन्नुभयो। अनि हामी घर गयौँ। घर गएर म त्यो भजनको बुक पढ्दै घरमा बसिरहेको थिएँ। त्यति बेला नै मेरो यस्तो काखीको घाउ फुटेको रहेछ, कुनै अपरेसन नै गर्न परेन, पुरा पिप जम्ने अनि आफै फुट्ने, अनि सलल्ल यस्तो पिप आएको जस्तो अनुभव भयो मलाई। हेर्छु त घाउ सबै फुटेर गइरहेछ। अनि नजिकै हस्पिटल गएर ड्रेसिङहरू गऱ्यो। अनि त्यस्तो विश्वास, अनि मलाई त्यहाँबाट चाहिँ विश्वास लाग्न थाल्यो, ईश्वरले काम गर्नु हुँदो रहेछ भनेर। त्यो आफै पिप गएपछि चाहिँ मैले विश्वास गर्न थालेँ। ईश्वरलाई धन्यवाद म येशूको नाममा। अनि हुँदा हुँदा अनि अर्कोपट्टि काखीपट्टि नि फेरि त्यस्तै नै घाउ निस्क्यो। त्यस्तै घाउ निस्केर फेरि ईश्वरसँगै माग्दै गएँ, त्यो घाउ पनि आफै फुट्यो। यस्तो घाँटीमा पनि आएको थियो। ग्ल्यान्ड टिबीले चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो भित्र शरीरमा केही नहुने, बाहिर चाहिँ घाउहरू निकाल्ने, अनि अलिक गाह्रो हुँदो रहेछ। अनि त्यो छालामा इन्फेक्सन हुँदो रहेछ। 20 महिना दबाई नै खाएँ मैले, ईश्वरको दबाई पनि खाइरहेँ, हस्पिटलको दबाई पनि खाइरहेँ। एक दिनमा 18वटा 12वटा त्यति दबाई मैले खान पर्थ्यो। 6 महिना इन्जेक्सन लगाएँ, 6 महिना इन्जेक्सन 150वटा त इन्जेक्सन लगाएको छ। त्यस्तो हुँदाखेरि अनि हामीसँग त एकदम खर्च पनि सकियो। अब श्रीमानले कमाएको, अब जहिले श्रीमानले लिएर हिँड्नुपर्छ हस्पिटल, ससुरा हुनुहुन्थेन, कमाएर दिने मान्छे थिएन, पैसा सहित सबै हस्पिटलमै सकिसक्यो। हे ईश्वर, म त बाँच्नुपर्छ, मेरो छोराछोरीको लागि भने पनि म बाँच्नुपर्छ ईश्वर भनेर मैले माग्थेँ। र हामीले त्यसरी माग्दा माग्दै हामीले हस्पिटल पनि चेन्ज गर्ने उ आयो। कसैले भन्थ्यो क्यान्सर भएको यसलाई यो घाउ बिसो नभएको त क्यान्सरले हो भन्नुहुन्थ्यो। क्यान्सर हस्पिटल नै गयो। क्यान्सर हस्पिटलबाट के भन्नुभयो भने कालीमाटी हस्पिटल जानु, तपाईँलाई केही भएको होइन। उहाँबाट पनि ईश्वर बोल्नुभयो, केही भएको छैन, क्यान्सर हस्पिटलमा जचाउनु पर्दैन तपाईँलाई, कालीमाटी हस्पिटलमा गएर जचाउनुहोस्, तपाईँलाई त्यहाँ राम्रो हुन्छ भनेर भन्नुभयो, सल्लाह दिनुभयो डक्टरलाई। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्स्यो। विश्वासी नभए पनि मलाई बाटो देखाइदिनु भयो। अनि हामी कालीमाटी हस्पिटलमा गएपछि सबै जाँच गराए, घाउहरूको सबैको जाँच गराउँदाखेरि अनि ग्ल्यान्ड टिबी नै हो तपाईँको, अब यो अपरेसन डक्टरले पनि भन्नुभयो अपरेसन गर्ने घाउै होइन यो, तपाईँहरू प्राइभेटमा जानु नहुने थियो, पहिल्यै सरकारी हस्पिटलमा आएको भए अपरेसन गर्नु पनि पर्दैन, हजुरलाई दबाई पनि कुनै पैसा तिरेर खानु पर्दैन, इन्जेक्सन पनि पैसा तिरेर लाउनु पर्दैन, हामी सबै हस्पिटलबाट फ्री दिन्छौँ भनेर डक्टरले पनि भन्नुभयो। अनि त्यही साथसाथै हजुरलाई फलफुल खाने पनि खर्च हामी दिन्छौँ भनेर भन्नुभयो। कसले देख्नुभयो त? त्यो ईश्वरले देख्नुभयो। ईश्वरले देखेर यसको खर्च सकिसक्यो, अब यसलाई मैले बचाउनुपर्छ भनेर मलाई आशिष बर्साउनु भयो। त्यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। ईश्वर नसुन्दाखेरि धेरै दुःख पाइँदो रहेछ, विश्वास पनि आफैमा हुनुपर्दो रहेछ, अरूले विश्वास गरेर नहुँदो रहेछ। मेरो श्रीमानले पनि लानुहुन्थ्यो, जहिले हस्पिटल लगिदिनु हुने, हस्पिटल पनि लानुभयो, कुनै दिन छुटाउनु भएन, सधैँ पनि पुऱ्याउनुहुन्थ्यो, उहाँले नभ्याउँदा पनि पुऱ्याउनुहुन्थ्यो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। अनि त्यसै गरी बच्चाहरूको चाहिँ धेरै बिजोग हुन्छ जस्तो लाग्थ्यो। ईश्वरले मलाई बचाउनु भयो। म ईश्वरमा जुटेको 4 वर्ष लगभग भयो। 2 वर्ष त म त ओछ्यानमै थिएँ। ओछ्यानमा 2 वर्ष बस्दाखेरि के कस्तो अवस्था चाहिँ भयो होला हजुरहरूलाई अब थाहा हुन्छ, बिरामी हुनेहरूलाई नै धेरै गाह्रो अवस्था थियो। ईश्वरले त्यस्तो अवस्थाबाट नि मलाई उठाउनु भयो। म भाँडा माझ्न सक्ने थिइनँ, लुगा धुन सक्ने थिइनँ। अहिले मैले सब काम गर्न सक्ने, पहिलाको भन्दा पनि बलियो मलाई ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्नुहुन्छ देख्नेको देख्ने कसरी बाँच्यो यस्तो आशे मारेको मान्छे भनेर भन्नुहुन्छ। सबले आश मार्नु भएको थियो, फेरि माइतबाट सबैले आश मार्नु भएको हो। दाइहरूले भन्नुहुन्थ्यो तिमीहरूलाई चेलीबेटी नफापेर हो यस्तो भएको, अब मरेपछि जेठी पनि मरी कान्छी पनि मरी, त्यस्तो शब्दहरू पनि दाई भाउजूले सुनाउनुहुन्थ्यो। म चाहिँ ईश्वरसँग मात्रै माग्थेँ, ईश्वर मलाई बचाएर चमत्कार देखाउनुहोस् ईश्वर भने ईश्वरले आज चमत्कार देखाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। फेरि अहिले मलाई आनन्द छ, कुनै औषधि दबाईहरू केही खान परेको पनि छैन। अस्ति त्यो जाडो महिनामा एकदम खोकी लागेको थियो, खोकी लाग्दाखेरि अनि रगत जस्तो कस्तो कफ आउँथ्यो घाँटीबाट, अनि यहाँ चङ्गाइ पनि गरेँ। अनि माइतबाट भन्नुभयो एकचोटि डाक्टर चेक गर, त्यत्रो दबाई खाएको मान्छे भनेर भन्नुभयो। हामी गयौँ कालीमाटी हस्पिटलमै गएँ, डक्टरलाई सोधेँ मेरो यस्तो खकार आयो सर के गर्ने भनेको, धुलोको कारणले हुनसक्छ भनेर उहाँको मुखबाट नि ईश्वर बोल्नुभयो। अनि मलाई त्यति बेलै सरले के भन्छ डक्टरले भन्नासाथै मलाई चाहिँ जचाउने मनै हरायो कि, अनि म जचाउनु पर्दैन होला सर, म जान्छु, पर्दैन होला जचाउन भने आइहाल्नुभयो जचाउनु भनेर भन्नुभयो। जचाएर रिपोर्ट त केही छैन, रोग केही छैन भनेर रिपोर्ट आयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो अस्ति योभन्दा 15-20 दिन अगाडिको गवाई छ। त्यो गवाई चाहिँ मेरो श्रीमानलाई एकदम दुष्टले प्रेसर लो गराएको थियो। प्रेसर लो गराउने, ज्वरो आउने, एक हप्ता जति उहाँलाई धेरै गाह्रो भयो। सच्चाइ जाउँ भन्दा नि तिमी जाऊ भन्ने त्यस्तो समस्याहरू देखाएर अनि उहाँ नि आउनुभयो। योभन्दा 15 दिन अगाडि उहाँ आएर यही स्टेजमा बस्नु भएको थियो। उहाँलाई दुष्टले बोलेर हजुरहरूले पनि देख्नुभएको, ऊ बाहिर गएर बस्नुभयो। दुष्टले धेरै बोलेको थियो, किनकि सच्चाइ जुट्न छोडेपछि चाहिँ कस्तो हुँदो रहेछ भने जुटिरहेको मान्छे छोडेपछि चाहिँ दुष्टले चाल चल्ने बाटो पाउँदो रहेछ। दुष्टले चाल चलेर उहाँलाई धेरै छटपटी भएको थियो। त्यो दिन नि गर्मी त यत्तिकै थियो, तर उहाँलाई चाहिँ धेरै गर्मी भएको थियो, दुष्टले चलाएर होला। अनि उहाँलाई मैले के गर्ने अब यत्रो दिन बिरामी भइसक्यो, अब तपाईँ हस्पिटल जाने कि के गर्ने भने म जान्न हस्पिटल, मलाई शनिबार सच्चाइ गएपछि सब निको हुन्छ भन्नुभयो। तर शनिबार सच्चाइ आउनुभयो, यहाँ बस्न सक्नु भएन, बाहिर बस्नुभयो। तर त्यति हुँदा पनि उहाँलाई ईश्वरले भलो चङ्गा राख्नुभयो, कुनै हस्पिटल पनि जान परेन। उहाँलाई भलो चङ्गा अहिले एकदम राम्रो छ, प्रेसर बढाउन परेको पनि छैन, एकदम भलो चङ्गा राखिसक्नुभयो। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको चमत्कार छुट्टै हुँदो रहेछ। जति पनि ऋणमा डुबे पनि अहिले ईश्वर चिनेपछि ईश्वरले बाटो देखाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरहरूलाई पनि के भन्न चाहन्छु भने हजुरहरूले पनि आफूले नै विश्वास गर्नुहोला। कुनै हामीसँग हिँड्ने साथीले, श्रीमान श्रीमतीले, अरूले, सासू ससुरा उहाँहरूले विश्वास गरेर हाम्रो रोग निको हुँदैन। सरहरूले विश्वास गरेर नि सरहरूलाई मात्रै हुने रहेछ, हामीलाई हुने होइन। जब हामीले नै विश्वास गर्न सक्यौँ भने मात्रै हामीलाई हुँदो रहेछ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो छोरालाई पहिला उसमा के भन्छ संसारिकमा हुँदाखेरि धेरै राति कालिने रुनी त्यस्तोहरू समस्याहरू हुन्थ्यो। अहिले त्यो पनि छैन, त्यो पनि येशू मसीहमा हटाएर भलो चङ्गा राख्नु भएको छ। हजुरहरूलाई म एउटा शिक्षा जस्तो पनि मेरो जिन्दगीमा परेको भनौँ न, एउटा शिक्षा जस्तो दिन चाहन्छु। जब म त्यो बिरामी भएर घाउ चारैतिर घाउ आएर चलहल गर्न नसकेको बेलामा एकजना छिमेकीले मेरो घर छेउमा ल्याएर मरेको कुखुरा राखिदिनु भएछ। मरेको कुखुरा राखिदिनु भएछ। त्यति बेला चाहिँ अब मलाई गाली गर्नु हुँदैन भन्ने मैले त्यस्तो शिक्षाहरू केही सिकेको थिइनँ। दुई तिनचोटि मात्रै सच्चाइ गएको थिएँ। त्यति बेला अब मैले केही बुझेकै थिइनँ, के कस्तो थाहै थिएन। अनि मैले त्यो दिन धेरै सरापेँ, कस्तो के होला भनेर, यस्तो किन गरेको भनेर धेरै गाली गरेँ। त्यो गाली गर्न साथै त मलाई के भयो भने सास थुनेको जस्तो, निकासी लागेको जस्तो, अब म मर्छु जस्तो चाहिँ मलाई ईश्वरले नै शिक्षा दिनुभयो कि। अनि मलाई त्यति बेला के भयो भने प्रार्थना गर्ने बेला मैले के भनेँ भने, ईश्वर मैले यस्तो गल्ती कुरा बोल्न नहुँदैछ, मलाई थाहा थिएन, मैले शिक्षाबाट पनि सिकेको थिइनँ, गल्ती कुरा बोल्न नहुँदो रहेछ, मैले बोलेँ ईश्वर मलाई माफ गरिदिनु भनेर मैले प्रार्थना अन्य भाषा गरेपछि मलाई एकछिन।